भोलि रवि लामिछानेजी अब आफू छुटे, भोलि कुनै दिन अधिवेशन बोलाइयो, अरू मुद्दामा पनि तारिकमा बसे नि भने उनी अधिवेशन जाँदाखेरि उनलाई अब प्रतिनिधि सभाले तिमी भाग लिन पाउँदैनौ भनेर रोक्छ कि रोक्दैन? नैतिक सङ्कट चाहिँ सभामुखलाई हुन्छ। यदि कुनै व्यक्ति सांसदलाई अनुसन्धानमा राखेर थुनामा राखियो, अनुसन्धान गरेपछि मुद्दा अदालतमा पेश भयो र मुद्दामा चाहिँ उनले धरोटी या तारिकमा बस्यो भने त्यस्तो सांसदको पद निलम्बन हुँदैन भनेर प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 मा लेखेको, उपदफा 3 को 248 मा 3 मा लेखेको हुनाले अब प्रतिनिधि सभा नियमावली अनुसार उनको संसद पद आज उनी तारिकमा छुटेको हुनाले या धरोटीमा छुटेको हुनाले निलम्बन छैन। सम्पत्ति शुद्धिकरणको दफा 27 अनुसार चाहिँ उनी निलम्बन परेका छन्। दुईटा कानुन बाध्य, तर उनी केवल सम्पत्ति शुद्धिकरणमा अभियुक्त भएका अभियुक्त मात्र होइनन् कि उनी यो सांसदको पनि प्रतिनिधि सभाको पनि सदस्य भएको हुनाले प्रतिनिधि सभाको सदस्यको लागि थुनामा राख्दाको अवस्थामा उनलाई चाहिँ संसदको समयमा उनलाई चाहिँ पक्राउ गर्दा उनलाई थुनामा के कस्तो के गर्नुपर्छ भन्ने सन्दर्भलाई व्यवस्था गर्नलाई नै प्रतिनिधि सभा नियमावली 2079 को दफा 48 मा त्यो व्यवस्था गरेको, त्यो व्यवस्था अनुसार उनलाई चाहिँ एउटालाई चाहिँ उनलाई थुनामा राख्नु मिल्दैन। त्यसैले अब आजको दिनमा मलाई लाग्छ जब सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भयो र चाहिँ जिल्ला अदालत पोखरामा, तब सरकारी वकिलले या चाहिँ प्रहरीले चाहिँ त्यो जानकारी दियो उनीलाई मुद्दा दायर भएको छ, दफा 70 को उनी स्वतः नै निलम्बन छ भने दायर भएको पत्र सांसदले टाँसेको छ।
सभामुखले टाँस गर्नु।
अब सभामुखलाई एउटा नैतिक कर्तव्य हुन्छ। अब भोलि रवि लामिछानेजी अब आफू छुटे, भोलि कुनै दिन अधिवेशन बोलाइयो, अरू मुद्दामा पनि तारिकमा बसे नि भने उनी अधिवेशन जाँदाखेरि उनलाई अब प्रतिनिधि सभाले तिमी भाग लिन पाउँदैनौ भनेर रोक्छ कि रोक्दैन? नैतिक सङ्कट चाहिँ सभामुखलाई हुन्छ। एकातिर उनले बनाएको प्रतिनिधि सभा त्यही सांसदकै संसदमा भाग लिने वा नलिने प्रयोजनको लागि यो चाहिँ केन्द्रित भएर बनाएको नियमावलीले चाहिँ उनको निलम्बन भएको छैन, अटोमेटिक उनले भाग लिन पाउँछ भन्ने छ। दफा 27 सम्पत्ति शुद्धिकरणको दफा 27 अनुसार चाहिँ उनी निलम्बित भएको अवस्था छ। अब ती सभामुखले आफूले आफ्नै सांसदलाई बनाएको नियमावली हेरेर व्याख्या तिमी संसदमा भाग लिन पाउँछौ भनेर अनुमोदन दिन्छन् कि होइन, म त त्यो मैले बनाएको नियमावली, संसदले बनाएको नियमावली त म हेर्दिनँ, म त सम्पत्ति शुद्धिकरणको ऐन हेरेर तिमी चाहिँ निलम्बित भएको व्याख्या गरेर उसलाई भाग नलिन दिने नैतिक सङ्कट चाहिँ आउँछ। त्यसैले रविजीले अहिले कहीँ जानुपर्ने अवस्था छैन। जब संसदको अधिवेशन बोलाइन्छ जाउँ, उनी चाहिँ
त्यसो भए अब सभामुखको हातमा यो विषय निहित छ।
धेरै ठुलो कुरा छ, नै हात नै सभामुखको हातमा
अब रवि लामिछानेलाई यदि संसदमा जान दिइएन भने रवि लामिछाने पक्ष अदालत पनि जान सक्छ नि सर।
जानै पऱ्यो नि, किन उसलाई रोकियो त जानै पऱ्यो। मलाई के अरे संसदीय प्रतिनिधि सभा नियमावली 2079 को दफा 4 ले मलाई के अरे 248 को उपदफा 3 ले मलाई चाहिँ म धरोटीमा बसेको बेलामा चाहिँ त्यो मेरो निलम्बन हुँदैन भनेर कानुनको व्याख्या सर्वोच्चमा व्याख्या जानु सक्छ, जानु पनि पर्छ, जानु पर्छ।
हजुर, अब रवि लामिछाने काठमाडौँ आउँदै हुनुहुन्छ आज मात्रै र अब काठमाडौँको अदालतमा आफै जान्छु भन्नुभयो उहाँले, नत्र प्रहरीले नछोड्न पनि सक्थ्यो, तर म आफै अदालत कास्की प्रहरीको हिरासतबाट उहाँ छुटिसकेपछि काठमाडौँ आउँदै हुनुहुन्छ अहिले र अब काठमाडौँ प्रहरी परिसरमा आफै जान्छु भन्नुभएको छ उहाँले। अबको प्रक्रिया के हुन्छ सर काठमाडौँमा?
मैले बुझेसम्म फौजदारी कार्यविधि संहिता 2064 बुझेसम्म जुन बेलामा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरियो नि, त्यो गर्दा त प्रतिवादी चाहिँ यहाँ काठमाडौँ प्रहरीको हिरासतमा थिएनन्, उनी त कास्की जिल्ला अदालतमा थिए। जुन बेला मुद्दा दायर गर्ने बेलामा खालि जो जो प्रतिवादी एभाइलेबल भए उनीहरूसहित अभियोग पत्र लगियो। यसरी अभियोग पत्र दायर हुँदा अनुपस्थित हुने प्रतिवादीको हकमा अब अदालतले के गर्नुपर्छ भन्दाखेरि संवहन तिमी अदालतमा आऊ भनेर जारी गर्नुपर्छ। जारी गर्यो भने त्यो नियम त्यो संवहन प्राप्त भएपछि उनी आउन सक्छन्, होइन भने होइन म संवहन आउँदै गर्ला, मेरो मुद्दा छ, मलाई बोलाउँछ भने म आफै नै स्वतन्त्रबाट अदालतमा गएर मुद्दा म्याद बुझेर म मुद्दाको पूर्वपक्ष गर्ने चाह्यो भने
काठमाडौँबाट उहाँ विरुद्ध त पक्राउ पूर्जी जारी भइसकेको अवस्था छ, बयान पनि भइसक्यो सर उहाँको, कास्की हिरासतमै रहेका बेला बयान गराइसकिएको छ।
यदि तर अब यो मुद्दा दायर गरेर उनलाई के आधारले उनलाई चाहिँ किनभने हिजो चाहिँ उनलाई चाहिँ मुद्दा दायर गर्ने सन्दर्भमा अदालतको आदेश लिएको छ भने अब उनी सिधै अदालतमा आएर चाहिँ उनलाई पक्राउ गर्नु पर्दैन। उनी आज त बन्द भयो, अब आइतबार बिहान आएर उनी चाहिँ त्यो पक्राउ पनि अदालत अब एउटै कुरा के मान्नुपर्छ भने रवि लामिछाने लगायत अरू 43 प्रतिवादीलाई 5वटा जिल्ला अदालतमा यस्तै मुद्दा दायर भएको छ।
अब त्यसपछि कास्कीको जस्तै प्रक्रिया हुन्छ, त्यहाँ बयान भइसक्यो। अब
अब प्रत्येक मुद्दा स्वतन्त्र हुन्। कास्की जिल्ला अदालतमा गरेको आदेशले यहाँ प्रभाव पार्दैन, यहाँको आदेशले अरू जिल्लाको अदालत पर्दैन, यी स्वतन्त्र हुन्। र जुन प्रक्रियाबाट पहिला बयान गराइयो, अभियोगपत्र दायर भएपछि बयान गराइयो, बयान सकिएपछि सरकारी वकिलले थुनामा राख्नुपर्छ भनेर बहस गर्यो, प्रमाण पेस गर्यो। त्यसै गरी प्रतिवादीका वकिलले त्यो धरोटी साधारण तारिकमा छोड्नुपर्छ भनेर बहस गरे, प्रमाण पेस गरे र पछि अदालतले निर्णय गरेर एउटा जुन आदेश आयो, त्यस्तै किसिमको प्रक्रिया फेरि काठमाडौँ जिल्ला अदालतमा सुरु हुन्छ। तर यो अवस्थामा चाहिँ उनी बस्दाखेरि चाहिँ उनीहरू थुनामा बस्नुपर्ने अवस्था रहँदैन, किन आफै नै उपस्थित भएर गएका छन् भन्ने लाग्छ। त्यसै हुनाले
बहस प्रतिवादी वादी प्रतिवादीका पक्षहरूको बहस चलिरहँदा उहाँ हिरासतमा बस्नु पर्दैन।
अब त्यो चाहिँ अदालतले के भन्छ, अदालत के यदि उनी चाहिँ बाहिरै बसेर मात्र भाग्ने छैन भन्यो भने उनलाई चाहिँ भोलि बयानको लागि पनि बोलाउन सक्छन्, एकै दिन बयान पनि हुनसक्छ। त्यो पहिला गएर जाने, आउने बित्तिकै भोलि भनौँ आइतबार बिहान गयो भने आउने बित्तिकै उनलाई बयान गरिहाल्छ, बयान गरी थुन्सेको भइहाल्छ। भ्याइएन भने फेरि एक दिन राख्नुपर्ने हुन्छ। बयान नहुँदासम्म त उनी चाहिँ अदालतको
अब एउटा प्रश्न मैले पहिले पनि बेला बेला बारम्बार सोधिसकेको छु हजुरलाई, अब यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा काठमाडौँमा पनि लाग्छ कि अब त्यो कास्कीबाटै टुङ्गोमा पुगिसक्यो सर अहिलेका लागि?
मैले सुने अनुसार मैले हेर्न पाएको छैन। काठमाडौँ यहाँ पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाएको छ भन्ने सुनेको छु। तर अब यसमा चाहिँ के भने एउटा कुरा के भने हिजो कास्की जिल्ला अदालतमा रवि लामिछाने अरू प्रतिवादीलाई कुन कुन सहकारी अरे सूर्यदर्शन सहकारीमा ठगीमा तारिक दिएको हुनाले यहाँ पनि स्वतः तारिकमा छोड्नुपर्छ या धरोटीमा छोड्नुपर्छ भन्ने होइन।
सूर्यदर्शन सहकारी।
दुवै यसको आफ्नै प्रमाण हुन्छ, आफ्नै हुन्छ। आजको न्यायाधीशले उनलाई तारिखमा मात्रै पनि छोडिदिन सक्छन्, धरोटीमा मात्रै छोड्नु पनि सक्छ, होइन थुनामा राखेर प्रोपेस गर्नु भनेर न्यायिक विवेक पनि प्रयोग गर्न सक्छ। के हुन्छ आज भनेर
त्यसो भए फरक आदेश पनि आउन सक्छ, कास्कीको भन्दा फरक, धरौटीमा नछोडेर साधारण तारिक अथवा थुनामै पठाउने आदेश पनि हुन सक्छ।
हुनसक्छ पनि हुनसक्छ, थुनामै पठाउने आदेश पनि हुनसक्छ, धरोटीमा छोड्ने आदेश पनि हुनसक्छ, साधारण तारिखमा छोड्ने आदेश कुनै पनि आदेश हुँदैन, पर्दैन,
त्यहाँको आदेशले यता कुनै फरक पार्दैन, कुनै त्यसले एउटा सम्बन्ध अन्तर सम्बन्ध केही हुँदैन तिनीहरूमा।
नजिर पनि बनाउँदैन। त्यसैले यो यसलाई चाहिँ हामी राजनीतिक दृष्टिकोण र कानुनी दृष्टिकोणमा हेर्छ। कानुनी दृष्टिकोणले केही असर पार्दैन, तर राजनीतिक र सामाजिक दृष्टिकोणले एउटा मुद्दा त्यही प्रकृतिको मुद्दा हो। त्यहाँ पनि धरोटी छोडी ऊ भागेको छैन, धरोटी छोडे पनि यहाँ पनि त धरोटी छोडी भइहाल्छ नि, थुन्नु पनि के नयाँ कारण भयो भनेर प्रश्न उठ्न सक्छन्। यो त्यो धरोटी नमारेर नराखेर थुनामा राख्यो भने त दोषी भएर त थुनामा राख्यो, दोषी नै हो भनेको भए त ऊ निर्दोष हुने अवस्था थिएन नि। त्यसैले अन्तिम फैसला हुँदाखेरि चाहिँ ऊ निर्दोष पनि हुनसक्छ। कुनै कुनै मान्छेलाई तारिखमा राखेको छ, सुरुमा मुद्दाको पूर्वपक्षमा तारिख राखेको छ भने भोलि अन्तिम फैसला हुँदा तारिखमा राखेको मान्छेलाई दोषी करार गरेर जेलमा पठाउँछ। भन्नुको मतलब आजको थुन्सेको आदेशले चाहे थुनामा राखोस् या तारिखमा राखोस्, यसले भविष्य मुद्दा कसुर निर्दोष दोषी कुनै अर्थ राख्दैन।
त्यसो भए अब अर्को अन्तिम फैसला आउनको लागि फेरि बयान हुन्छ, फेरि बयान हुन्छ, साक्षीहरू झिकाइन्छ।
बयान हुँदैन, बयान चाहिँ हुँदैन, पेस भएका प्रमाणको परीक्षण चाहिँ हुन्छ। कुनै लिखतमा मैले चेकमा साइन गरेको छैन, मैले खाता गरेको छैन, हो कि होइन भनेर चेक जाँच्ने, कुनै प्रमाण हो भने उसको त्यो फिगर प्रिन्ट छ कि छैन हेर्ने, र अदालतले पेस गरेको सरकारले पेस गरेको प्रमाण ठिक छ कि छैन भने परीक्षण गर्ने, यी यावत कुरा। अनि साक्षीको बयान गराउने, प्रतिवादीको साथीहरूले उनी निर्दोष छ, वादी नेपाल सरकारको बयान गराउने, विभिन्न प्रमाणहरू कलेक्सन गर्ने, सबै प्रमाण परेपछि अन्तिम सुनवाई भएपछि ती प्रमाण, ती बयान, पहिला लिएका बयान कि कागजपत्र आधारमा हेरेर दुवै पक्षको बहस सुनेर अदालतले दोषी वा निर्दोष भनेर प्रमाणित गर्दछ।
अब अहिले रवि लामिछानेको मुद्दाको आदेश अहिले देशकै कान्छा न्यायाधीशले गर्नुभयो, अहिले सबैको नजर त्यतातिर पनि आकृष्ट भएको थियो र अहिले कतिपय कानुनका विज्ञहरूले अहिले नीतिश राई देशकै कान्छा न्यायाधीशले गरेको आदेशमा केही अलिकति कुरा अपुरो छ, अरू न्यायाधीशहरूको भन्दा फरक छ भनेर पनि टिप्पणी गरिरहेका छन्। त्यो कुरा के छ भने भर्खरै मात्र एकजना कानुनविद अर्थात् अधिवक्ता स्वागत नेपालले अरू न्यायाधीश जसरी उहाँले आदेशको अन्त्यमा त्यो धरौटीमा रिहा गर्ने आदेश दिँदाखेरि कि अर्को अदालतलाई जिम्मा लगाउने अथवा थुनामा राख्ने भन्ने कुरा एउटा स्पष्ट रूपमा किटान गर्नु भएन भनेर टिप्पणी गर्नुभएको छ। यो विषयमा के भन्नुहुन्छ?
यो हो, यो कुरा उहाँले भनेको कुरा त्यो केही हदमा सही पनि हो। के भने यो आदेश गर्दाखेरि अरू बेलामा अरू मुद्दा के हुन्छ भने यहाँबाट थुनिएको भए पनि यदि अरू अदालतको मुद्दा र आदेशबाट केही छ भने त्यो आदेशको अधीनमा रहने गरेर यहाँबाट आदेश गरेको छ भनेर यदि आदेश गरिदिएको भए उनलाई यहाँ त मुद्दा चलिसकेको थियो, अदालतले चाहिँ पुर्जी लिएर उनलाई समात्न सक्थ्यो त्यो बेलामा। तर त्यो नलेखिएको हुनाले अब उनलाई के भयो त भन्दाखेरि उनी धरोटी दिएपछि त खुला भए अनि उनलाई चाहिँ अर्को चाहिँ पुर्जी आइ नसकेको हुनाले र प्रहरी समात्ने अवस्था नभएको हुनाले छोड्नु परेको हो।
प्रहरीलाई पनि अन्यल भयो।
अन्य अदालतमा अरू मुद्दा लागेको र अरूमा चाहिँ थुनुवा पुर्जी रहेको छ भने त्यसमा रहने गरिकन यहाँ यति हदसम्म चाहिँ तारिकमा छोडेका छन्।
त्यो गर्नुको कारण के होला श्रीमानले?
खै त्यो त मलाई थाहा भएन। अब यो एउटा कुरा के हो भने यो दफा 67, 68, 69को जुन व्यवस्था गरेको छ, कुनै व्यक्तिलाई थुनामा राख्ने या नराख्ने भनेको कानुन र प्रमाणको आधारमा आश्रित भएर नितान्त रूपमा न्यायिक स्वविवेक प्रयोग गरेर न्यायाधीशले दिने आदेश हो। तर चाहिँ उनको आदेशले चाहिँ यो लेख्नु परेन, उनलाई चाहिँ यति चाहिँ धरोटी लिइहाल्यो, त्योभन्दा बढी अरूमा थुन्नु परेन, उनलाई जाउन् अरू अदालतले जे जे गर्छ त्यो गरोस् भन्ने छ।
हजुर, अहिले यो जुन रिहा गर्न आदेश आएको छ श्रीमानबाट, त्यो सहकारी ठगीको सम्बन्धमा मात्र हो कि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सम्बन्धमा पनि हो सर?
यो थुन्से तिनटै मुद्दाको लागि एकैचोटि गरेको हुनाले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र चाहिँ सङ्गठित अपराधले गरेको हुनाले यो आदेश तिनटै मुद्दालाई लागू हुन्छ। भिन्दै भिन्दै
त्यो अरू विषयमा सङ्गठित अपराधको विषयमा र सम्पत्ति शुद्धिकरणको विषयमा कुनै व्याख्या गरिएको देखिएन सर त्यहाँ।
गर्नु पऱ्यो नि। उसले के भन्यो भने कसुर भन्यो नि, यो शब्द के भने कसुर, सङ्गठित अपराध पनि कसुर हो, सहकारी ठगी पनि हो। यहाँ शब्द के राख्यो भने कसुरबाट। अब के लेखियो त भन्दाखेरि यहाँ तपाईँले शब्द छ, कुनै अभियोग प्रमाणित हुने मनाइको आधार नभएमा अदालतले निर्देश धरोहर माग्छ, कसुर प्रमाणित हुने। अनि यो कसुर चाहिँ भनेको सङ्गठित अपराध पनि कसुर हो, सहकारी चाहिँ सबैलाई एउटै रूपबाट एकमुष्ट रूपबाट लियो। मुद्दा चलाउँदा पनि एकमुष्टबाट चलाइयो, बहस पनि एक रूपबाट गराइयो, बहस गर्ने पनि एउटै एकैचोटि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको बहस गरे। न्यायाधीशले पनि एकैचोटि तिनटै मुद्दाको चाहिँ आदेश गर्यो, एउटै आदेश गर्यो, त्यो ती तिनटै कसुरमा
तर त्यो कुराहरू अरू कुराहरू यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा अलिकति प्रष्ट भएको देखिएन। उहाँ संलग्न हो कि होइन, त्यो आधार छ कि छैन भन्ने कुरा त केही आएन नि सर।
आए।
तपाईँले प्रष्ट पारिदिनुहोस् न यो विषयमा के देखिन्छ सम्भावना अब।
अब यो यसमा चाहिँ यो चाहिँ मैले भनिसकेँ, यो नितान्त न्यायाधीशले दिने सुविवेकीय कुरा हो। उनले भिन्दै भिन्दै पनि गर्न सक्थे, एउटै पनि राख्न सके गरेछन्। यदि यस एउटा कुरा फेरि म भनिहालेँ, यदि यसमा चित्त बुझेको छैन भने या यो आदेश त्रुटिपूर्ण छ भनेर सरकारलाई लाग्यो भने नेपाल सरकार यो आदेश चित्त बुझेन, रवि लामिछाने लगाएका प्रतिवादीलाई थुनेमै राखेर मुद्दाको प्रतिपक्ष गर्न पाउँछौँ, यो जिल्ला अदालतको कास्की जिल्ला अदालतको चाहिँ आदेश त्रुटिपूर्ण छ भनेर त्यो आदेश विरुद्ध दफा 73 फौजदारी कार्यविधि कानुनको दफा 73 अनुसार पुनरावेदन अदालतमा गएर निवेदन दिन सक्छन् र त्यो निवेदन परिसकेपछि कैफियत प्रतिवेदन भएर अदालतले जिल्ला अदालतसित माग्छ अनि दुवै पक्षको बहस फेरि बहस यस्तै थुन्चेको बहस भएर गराएर रवि लामिछानेले पनि अदालतमा झिकाउने, सरकारी वकिल पनि जाने र दुईटै बहस छोडेर जिल्ला अदालतले थुनामा नराखिकन धौटीमा राखेको आदेश ठिक छ कि छैन भनेर भनेपछि दुईवटा कुरा।
हजुर, मैले यो सम्पत्ति शुद्धिकरणको विषयमा त्यहाँ आदेशमा केही कुरा भनिएन भन्नुको अर्थ उहाँको सांसद पद पनि निलम्बन भएको छ सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुने बित्तिकै। त्यसकारण अब धेरैजनाको चासो छ रवि लामिछानेको सांसद पद अब थुना बाहिर आइसकेपछि उहाँको सांसद पद फेरि फुकुवा हुन्छ अथवा निलम्बनकै अवस्थामा रहन्छ भनेर धेरैको चासो छ सर। हजुरले के भन्नुहुन्छ यो
यो एउटा नयाँ रवि लामिछाने अहिले धरोटीमा त आइसक्नुभयो, छुटेर बाहिर आइसक्नु भएको। अब मेजर इस्यु अहिले उठ्यो के भने हिजो त उहाँलाई एउटा पत्र लेखेर उहाँलाई सम्पत्ति शुद्धिकरणमा समेतका मुद्दामा थुनामा राखिएको थियो, ठगीमा पनि थुनामा राखिएको हो, सङ्गठित अपराध। तर सम्पत्ति शुद्धिकरणको दफा 27 के भनेको रहेछ भने कुनै अभियोगलाई मुद्दा लाएर धरोटीमा के अरे अनुसन्धान गर्दा थुनामा राखेको या थुनछेकमा पनि भोलि उनलाई चाहिँ तारिखमा राखेर अनुसन्धान गरेको रहेछ भने तारिखमा राखेर मुद्दा पूर्वपक्ष गर्ने भनेर आदेश गरे पनि त्यस्तो अवस्थामा चाहिँ सांसद भन्ने शब्द राखेको छैन। राष्ट्रसेवक वा सरकारी पद धारण गर्ने व्यक्तिको पद चाहिँ स्वतः निलम्बन हुन्छ भन्ने देखिएको सम्पत्ति शुद्धिकरणमा।
त्यसो भए रवि लामिछानेको सांसद पद अहिले फुकुवा भएन, निलम्बनकै अवस्थामा हुन्छ।
तर होइन, तर अर्को सुन्नु यहाँ अर्को होइन, त्यो चाहिँ एउटा कानुनमा लेखेको। अर्को कानुन के छ भने, अर्को कानुन चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि मसित भएको यो चाहिँ भनेको चाहिँ यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 ले त्यो संविधानको धारा 104 बमोजिम भनेको र यो संविधानको धारा 103 को विशेषाधिकारबाट भित्र रहेको कुरा हो। संविधानको धारा 103 ले विशेषाधिकारले के भन्छ भने कुनै पनि सांसद संसद चलिरहेको बेलामा अरू कुनै बेलामा उनलाई सिधै समात्न पाइँदैन, त्यो हुँदा चाहिँ उनले चाहिँ संसदमा बस्न पाउनुपर्छ। तर फौजदारी कसमा अनुसन्धान गर्दा 3 वर्ष या बढी भन्ने सजाय हुने फौजदारी कसमा अनुसन्धान गर्दा अनुसन्धान गर्ने क्रममा उनलाई थुनामा राख्न सकिन्छ।